दर्शकवृन्द नमस्कार। आज फेरि एउटा म रोमाञ्चक भिडियो लिएर तपाईहरु माझ आएको छु। यो भिडियो चाहिँ 2013 सालमा मेरो लन्डन यात्राको भिडियो हो र जो अहिले व्यक्ति कालो ड्रेसमा हुनुहुन्छ र उहाँको छेउमा हुनुहुन्छ उहाँ मेरो भाइ र उहाँ बुहारी। हाम्रो यात्रा चाहिँ युरोप टुरको यात्रा यहीँबाट सुरु भएको थियो। म लन्डन गएको थिएँ, मलाई लिन मेरो भाइ माधव एयरपोर्टमै आएका थिए। यसरी हाम्रो यात्रा यहाँबाट सुरु भएर विभिन्न देश हुँदै फेरि पुनः 27-28 दिनको दिन हामी यहीँ नै आएर फेरि अमेरिका गएका थियौँ। त्यही सिलसिलामा यो भिडियो चाहिँ लन्डनको भिडियो। अब यिनी यहाँ बसेको निकै नै भइसकेको, 10-15 वर्षै भइसकेको अवस्था। उनको यो चाहिँ व्यापार लिक्विड सप पनि रहेछ र उनकै चाहिँ गाइडेन्समा, किन आफ्नो मान्छे हुँदाखेरि धेरै सजिलो हुन्छ घुम्नलाई जहाँ पनि, एक त किफायती पनि हुन्छ, अर्को त सजिलो पनि हुन्छ। त्यसले गर्दाखेरि उनले आफ्नो व्यापार पनि हामीलाई देखाउन लगेका थिए। त्यो बेलामा यो चाहिँ उहाँको कन्भिनियन्स स्टोर, यो चाहिँ लन्डनको गिलफोर्ड, लन्डनबाट अलि भित्रै हो। यहाँबाट चाहिँ त्यही 30-35 किलोमिटर टाढा लन्डन पर्दछ। यो सबै भइसकेपछि हामी अब यहाँबाट फेरि कस्तो रहेछ भने लन्डनमा चाहिँ गाडी लगेर घुम्न चाहिँ अलिकति गाह्रो भएको हुनाले गाडी चाहिँ अलिक वरै कतै पार्क गरेर अनि त्यहाँबाट ट्रेनमा गएको थियौँ। किनभनेदेखि यो ठुलो सहरमा डुल्न जाँदाखेरि गाडी चाहिँ एक किसिमको हेडेक नै हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो गाडीलाई कतै राखेर त्यहाँबाट फेरि ट्रेन चढेर हामी चाहिँ अब यात्रा हाम्रो सुरु भयो। हामी 3जना थियौँ, 4जना, दुई जोडी, मेरो भाइका जोडी र मेरो जोडी, भनौँ 4जना हामी यसरी यात्रा चाहिँ सुरु गरेका थियौँ। अब मेरो भाइ चाहिँ धेरै वर्षदेखि त्यहाँ बसेको हुनाले लन्डनको बारेमा उहाँलाई धेरै कुरा थाहा, त्यस हिसाबले चाहिँ। अनि फेरि यो भिडियो खिच्ने चाहिँ एउटा संजोग, योभन्दा अगाडिका ट्राभलहरूमा चाहिँ यसरी भिडियो त खिचिन्छ तर आफ्नो आफैले खिच्ने चाहिँ त्यस्तो खासै प्रविधि बनेको थिएन। भिडियो क्यामेराहरूले खिचिन्थ्यो। अब यो बेलामा चाहिँ फोनमै क्यामेराहरू विकसित भइसकेको अवस्थामा र फोनमा पनि त्यो सेल्फी स्टिक बल्ल बल्ल भर्खर भर्खर आएको थियो। त्यसमा हुँदाखेरि चाहिँ आफ्नै फोटो आफ्नै भिडियो पनि खिच्नलाई कुनै कसैको सहायता लिनु नपर्ने। योभन्दा अगाडि चाहिँ भिडियो क्यामेरा चाहिँ एक बाबु खिच्दैन भनेर अरूलाई भन्नुपर्ने, आफू सबैको खिचिने, आफ्नो कसैले पनि नखिच्ने अवस्थाको चाहिँ हुन्थ्यो एक प्रकारले। तर यो बेलादेखि चाहिँ त्यो सेल्फी स्टिकले गर्दा यो चाहिँ आजभन्दा 11 वर्ष अगाडिको भिडियो हो यो, र चाहिँ त्यस्तो अवस्था रहेन। उनले विभिन्न ठाउँमा हामीलाई यो अहिले बकिङम एरिया जस्तो लाग्छ मलाई, पहिला त्यो रानीको प्यालेसतिरै हामी चाहिँ गयौँ हेर्नलाई। यी अगाडिको यो बकिङम दरबार हो। यो चाहिँ एकदमै घुइँचो लाग्ने गर्छ यहाँ टुरिस्टहरूको, किन राज परिवार अझै पनि राज संस्था छ ब्रिटेनमा। ब्रिटेन जस्तो डेमोक्रेटिक मुलुकमा पनि अझै पनि राज संस्था, हालाकि राजाको कुनै पावर छैन तर पनि एउटा सिम्बोलिक रूपमा राजालाई धेरैले मन पराएको देखियो। अब भित्र जाने त कुरा नि, एउटा अचम्मको कुरा चाहिँ यहाँ भित्रका जति पनि सेक्युरिटी गार्डहरू सबै गोर्खाहरू नेपालीहरू छन् रे भन्ने पनि सुन्नमा आयो। अब यहाँ चाहिँ धेरै मान्छेहरू आउने फोटो खिचाउने, हामीले हेर्ने भनेको यहीँसम्म मात्रै हो, यहाँबाट भित्र जान एलाउ छैन। त्यसैको परिसरमा वरिपरि घुमेर हामीले चाहिँ यसको मनोरञ्जन लियौँ, फोटोहरू खिच्यौँ, भिडियोहरू खिच्यौँ। यसलाई बढी से बढी यसलाई चाहिँ कैद गर्ने। यो अमेरिकाको पाउन्डमा पनि यो चिन्ह चाहिँ अङ्कित छ उहाँको पैसामा। र यहाँ चाहिँ केही क्षण हामीले मजाले बितायौँ, फोटो लिने भिडियो लिने क्रमहरू पनि जारी नै रह्यो। यही क्रममा चाहिँ म आफ्नो भिडियो पनि लिँदै थिएँ। आफ्नो भिडियोलाई चाहिँ घुमाई घुमाई विभिन्न एङ्गलबाट लिने काम म गर्दै थिएँ। यो संसार खास गरी युरोपियन टुरिस्टहरू चाहिँ यहाँ म्याक्सिमम् हुँदो रहेछन्। अमेरिकनहरू पनि होलान्, नहुने होइनन्, तर यो युरोपमै भएको हुनाले चाहिँ धेरै जसो चाहिँ युरोपियन टुरिस्टहरू देखियो यहाँ। त्यो चाहिँ उनीहरूले बोलेको कुराहरूबाट पनि हामीले चाहिँ नोटिस गरेका थियौँ। विभिन्न किसिमको इङ्ग्लिस बाहेकका भाषाहरू उनीहरूले गुनगुनाएका थिए। त्यसले गर्दाखेरि अनि यहाँ हामीले लगभग लगभग 5-7 मिनट 10 मिनटै यहाँ चाहिँ गुजार्यौँ होला। यो लन्डन धेरै ठुलो, लन्डनको फेमस ठाउँहरू। अनि के भयो भने अब हामी 3 दिन घुमेका थियौँ। मेरो त्यो दुर्भाग्यवश यो डे 2 को भिडियो हो जस्तो लाग्छ मलाई। धेरै ठाउँ घुमियो, तर त्यो अब त्यो भिडियो क्र्यास, त्यो भिडियोलाई मैले हार्ड ड्राइभमा राखेको थिएँ, त्यो क्र्यास भएर अनि यो चाहिँ मैले त्यो तुरुन्तै त्यसलाई चाहिँ एडिटिङ गरेर उसमा क्लाउडमा राखेको थिएँ, त्यो चाहिँ सेभ भयो। र अरू भिडियोहरू चाहिँ भएन, त्यो गयो। त्यो साह्रै दुःख लाग्दो घटना थियो त्यो बेलामा। बरु जे थियो त्यही पनि त्यसैमा चित्त बुझाउँ। यो 18 मिनट 53 सेकेन्डको भिडियो चाहिँ मैले चाहिँ इन्टरनेटमा राखेको हुनाले यो चाहिँ बच्यो। यही एउटा भए पनि भिडियोको रूपमा लन्डन घुम्न गएको, फेरि फेरि पनि गइन्छ डेफिनेटली। यो बेलामा अझ राम्रो रोमाञ्चकारी भिडियोहरू बनाउँला, किनभने टेक्नोलोजी धेरै हाई भइसकेको छ अहिले। अहिले एकदमै हाई क्वालिटीका भिडियोहरू हामीले मजाले स्मुथ टाइपका भिडियोहरू पनि मजाले लिन सक्छौँ। त्यो खालको चाहिँ इक्विपमेन्ट मैसँग छ। मेरा विभिन्न ब्लगहरूबाट पनि तपाईँले अनुमान गरे हुनुपर्छ यो कुरो। होइन, अहिले त अब चस्माबाटै भिडियो खिच्ने, अब विभिन्न चाहिँ सानो सामानहरूबाट, सानो क्यामेराहरूबाट भिडियो खिच्ने। हेर्नुहोस्, हाम्रो पछाडिपट्टि भिडियो खिचेको देखेर त्यहीँका मान्छेहरूलाई पनि यो सेल्फी स्टिकले खिच्ने भन्ने कुरो चाहिँ हेर्थे उनीहरू, किनभने यो कन्सेप्ट त्यति आएको थिएन, भर्खरै सुरु भएको थियो। एमाजोनले चाहिँ यो बेच्थ्यो होइन, त्योभन्दा अगाडि थिएन, किनभने क्यामेरै त्यति हाई क्वालिटीको चाहिँ आइसकेको थिएन। अब यो बेला ताका चाहिँ क्यामेराहरू पनि बनाएको हुनाले मैले पहिल्यै सोच राखेको थिएँ यस्तो खालको एउटा स्टिक भयो भने त आफ्नो पनि भिडियो लिन पाइन्थ्यो। हरेक ठाउँमा मान्छेलाई लिँदै भन्न पनि त्यति कम्फोर्टेबल नहुने भएको हुनाले भनेको एमाजोनमा खोजेको ठ्याक्कै पाइहाल्यो। त्यस किसिमबाट चाहिँ नि हामी चाहिँ अब अगाडि बढ्दैछौँ। अब यहाँ लगभग लगभग हामीले यहाँको मनोरञ्जन, यहाँको फोटोहरू, भिडियोग्राफीहरू टन्नै लियौँ। लन्डन भन्ने बित्तिकै मान्छेहरू चाहिँ अब हो होइन, संसारको सबभन्दा पुरानो विकसित सहर। अमेरिका त धेरै वर्षको इतिहास बोकेको छैन, हालाकि अमेरिका पनि राम्रै ठाउँ हो, तर पनि लन्डनको भिन्नै महत्त्व छ। युरोपियन चाहिँ एरिया, युरोपियन चाहिँ कन्ट्रीहरूको चार्मै फरक यस कारण पनि छ कि त्यो धेरै पुरानो हो। धेरै पुरानो भएको हुनाले त्यहाँको संस्कृति, त्यहाँको धर्म, इभन अमेरिका बस्ने मान्छेहरू पनि लालायित हुन्छन् उनीहरू युरोपियन टुरमा जानको लागि, किनभने त्यहाँ धेरै वर्षको चाहिँ सभ्यता छ, पुरानो हिस्ट्री छ। हालाकि देश त्यति ठुलो नभए पनि एउटा भिन्नै किसिमको मजा त्यहाँ आउने हुनाले मान्छेहरू चाहिँ युरोप टुरमा चाहिँ जानलाई एकदमै लालायित हुन्छन्। त्यही क्रममा चाहिँ अब हामी हिँड्दै गयौँ एक सिलसिलामा। त्यहाँ चाहिँ हामी एउटा फेमस एउटा मेदम तुसार भन्ने ठाउँ रहेछ त्यहाँनिर। त्यहाँ चाहिँ संसारका चाहिँ टप चाहिँ फेमस मान्छेहरूको चाहिँ मैनको चाहिँ पुतला बनाएर राखेको, त्यहाँ गएर फोटो खिच्न, भिडियो खिच्न मिल्ने। अब त्यही बेलामा पनि महँगो चाहिँ व्यापक महँगो थियो, मलाई अझै पनि याद छ, पर पर्सन 60 पाउन्ड जति थियो मेडम तुसारको। अब अहिले त त्यो त झन्डै झन्डै 100 पाउन्ड नै भइसक्यो होला 11-12 वर्षपछि। अब यो चाहिँ हेर्नुहोस्, यहाँको एकदमै ब्ल्याक क्याब भनिँदो रहेछ, त्यो कालो देख्नु भएको। र हामीले चाहिँ यो डबल डेकर बसमा हिँड्यौँ। हामी चाहिँ यो डबल डेकर बसको माथिल्लो तलामा छौँ हामी अहिले, किनभने माथिल्लोमा बस्दा चाहिँ भिडियो लिन पनि सजिलो भएको हुनाले डबल डेकरको माथिल्लो तलामा बसेर हामी चाहिँ मजाले यो चिटिक्क परेको छ लन्डन, धेरै ठुला रोडहरू पनि छैनन् होइन, तर एकदमै के निट एन्ड क्लिन, राम्रो, अमेरिका आएको जस्तो एकदमै चौडा 6 लेनको रोडहरू त्यति छैन होइन, एकदमै कम्प्याक्ट सहर छ, तर यस्तो मिलेको छ, यस्तो सरिचट्ट परेको छ कि एकदमै इम्प्रेसिभ लाग्यो। र चाहिँ यहाँ अर्को एउटा चाहिँ यहाँको पब्लिक ट्रान्सपोर्टेसन चाहिँ असाध्यै राम्रो, गौडा गौडामा चाहिँ तपाईँको चाहिँ ट्रेन स्टेसनको चाहिँ भूमिगत ट्रेन स्टेसनको ठाउँहरू बनाइएको हुँदो रहेछ। अनि निकै जमिनबाट झन्डै झन्डै 30, 40, 50 मिटरै तल पनि जानुपर्ने अवस्था कहिलेकाहीँ पाताल लोकमै चाहिँ ट्रेनको चाहिँ अचम्म लाग्ने त्यस्तो कसरी बनायो होला जस्तो किसिमको ट्रेनहरूबाट चाहिँ हामी यात्रा गऱ्यौँ। सायद ल अब हामी चाहिँ मेडम तुसार भन्ने ठाउँमा आइपुगेका छौँ अहिले। ल अब यहाँ चाहिँ मान्छेहरू खास गरी सेलिब्रेटी एकदम फेमस मान्छेहरूको पुत्लाहरू राखेका हुँदो रहेछ। लगभग लगभग एक्ज्याक्टै टाइपको। ल अब हामी चाहिँ अब इन्डियन मूलका भएको हुनाले इन्डियनतिरै गयौँ। शाहरुख खान होइन, अब यस्ता यस्ता मान्छेहरूको चाहिँ पुत्ला बनाएर राखेको हेर्दाखेरि एक्ज्याक्ट हुबहु त्यस्तो धेरै ठाउँको धेरै मान्छेहरूको फोटोहरू पनि खिचियो। माधुरी दीक्षित, कोही शाहरुख खान, अमिताभ बच्चन, मैनको एकदमै हुबहु, ओबामा होइन, ओबामाको चाहिँ त्यो बेलामा को थियो, ओबामा नै थियो के अरे, ओबामासँग चाहिँ उसको ओभल अफिसमा बसेर चाहिँ मैनकैमा भए पनि फोटो खिच्न सक्ने अवस्था। हेर्नुहोस् त्यो बेलामा अमिताभ बच्चन हेर्नुहोस्, यहाँ मेरी श्रीमती अमिताभ बच्चनसँग बसेर मजाले फोटो खिच्छ। फोटो हेर्दाखेरि लगभग लगभग कसैले होइन भन्न सक्ने स्थिति छैन फोटो र भिडियोमा। तर अब त्यो बेला अनफर्चुनेटली यस्तो स्मुथ खालको भिडियो चाहिँ लिन, अब यो अरूलाई लिन लगाएको, उनीहरूले लिन पनि सकेन, हल्लाइदिने। अब अहिले भए त्यस्तो केस हुँदैन थियो होला। अहिले त गिम्बल टाइपको। ल ऋतिक रोशन हेर्नुहोस् यहाँ ऋतिक रोशनको बडी चट्टसँगले यहाँ खिचियो। रियलमा रियल कलाकारहरूसँग नभेटिए पनि एउटा मनको धोको चाहिँ पुरा हुने रहेछ यहाँ आएर। तर चार्ज चाहिँ अलिक बढी नै लाग्यो त्यो बेलामा पनि। लन्डन यस्तो सहर हो कि तपाईँको चाहिँ हरेक चिज महँगो, कुनै पनि सस्तो भन्ने छँदै छैन। अमेरिकाभन्दा धेरै महँगो। हुन त हामी अमेरिकाबाट गएका थियौँ, तर चाहिँ कम्पेरिटिभली चाहिँ लन्डन चाहिँ one of the expensive city in the world still. Amitabh बच्चनसँग टक्क हेर्दाखेरि सेम, अहिले त अमिताभ बच्चन बुढो भइसक्यो भन्दा पनि कुन जमानाको अमिताभ बच्चनको बनाएर राखेको हो। अब यो इन्डियन मुलुका त एउटा ऊ मात्रै हो, यहाँ त यति धेरै मान्छे कि हजारौँ हजार। अब एउटा इन्डियाको त यति छ भने अब संसारका फेमस मान्छेहरू त कति छन् कति, हामी त्यति खासै चिने पनि हुँदैनौँ। जेफ बेजोस यो चाहिँ उसको एमाजोनको चाहिँ संस्थापक, यस्ता धेरै। म्यारिलिन मुनरो भनेपछि एकदमै हिट जमानाकी एउटा चाहिँ एक्ट्रेस हुन् उनी। यस्ता चाहिँ अङ्ग्रेजी युरोपियनहरूसँग पनि भिडियोग्राफी लियौँ। त्यसपछि फेरि हामी चाहिँ सायद यो ट्रेनै हुनुपर्छ अथवा के हुनुपर्छ, ट्रेनै जस्तो छ, कि बसको माथिल्लो तलामा बसेर हामी फेरि आफ्नो यात्रालाई कन्टिन्यू गर्ने क्रममा छौँ अहिले। यस किसिमले अब यो भिडियो चाहिँ त्यति राम्रो क्वालिटीको पनि भएन होइन। मेरो चाहिँ एउटा अब कस्तो खालको एउटा चाहिँ छ भने अब भ्लग पनि बनाउन थालियो, टाइम पास, मेरा हजारौँ लाखौँ भिडियोहरू छन्, तिनीहरूलाई तान्दै त्यसलाई अलिकति राम्रो राम्रो बनाउने कोसिस गर्ने प्रयास हो मेरो। अब यसलाई चाहिँ त्यति झर्को नमानी हेरिदिनु होला तपाईँहरू। अब आउने आगामी भिडियोहरू चाहिँ मेरो एकदमै नछोडिकन चाहिँ हेरौँ हेरौँ जस्ता भिडियोहरू चाहिँ म राख्नेछु। तर यो याद यो त चाहिँ गर्न सकिँदैन, यो त फेरि गर्न सकिँदैन होइन, समयलाई फर्काउन सकिँदैन। त्यसले गर्दा जे छ त्यसैमा खुसी भएर यसैलाई चाहिँ अलिकति इन्हान्स गरेर बनाउने क्रममा मैले यो भिडियो बनाएको हुँ। र चढ्यौँ होइन, त्यहाँको चाहिँ त्यो अन्डरग्राउन्ड ट्रेनहरू चढ्यौँ, यहाँका फेमस फेमस ठाउँहरू गयौँ। हामी बेलुका घर पुग्दाखेरि रात रात नै भइसकेको थियो। अल्डरसट भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ चाहिँ पुरै इन्डिया जस्तो, त्यहाँ गयौँ। अहिले लगभग लगभग 7-8 बजिसक्यो होला। यहाँ एकदमै मेमोरियल पार्कतिर घुम्न गयौँ। कुल मिलाएर भन्ने हो भने असाध्यै रमाइलो भयो लन्डनको 3 दिन 4 दिनको यात्रा। यो चाहिँ त्यही सिलसिलामा चाहिँ यो कतै हुनुपर्छ। नेसनल मेरिटाइम म्युजियममा पनि छिरेका थियौँ हामीले। हेर्नुहोस्, यो चाहिँ मेरिटाइम म्युजियम लन्डनमा। अब म्युजियम चाहिँ लगभग लगभग बन्दै भइसकेको थियो हामी पुग्दा, तैपनि त्यसको बाहिरतिर गएर हामीले चाहिँ भिडियोहरू लियौँ होइन। यहाँको पनि खोल्न हुने चाहिँ हुँदो रहेछ। अब हामी हतारमा थियौँ, जे जे भेटियो त्यसै त्यसैको भिडियोहरू लियो, मनोरञ्जन गरियो। यो भिडियो त्यति इम्प्रेसिभ नहुन पनि सक्छ तपाईँहरूलाई होइन, तर अब जे छ त्यसलाई चाहिँ धैर्यका साथ हेरिदिनु होला, त्यही नै हो। योभन्दा धेरै राम्रा राम्रा भिडियोहरू पनि आइसकेका छन् लन्डनका। यो धेरै पुरानो भएको हुनाले यसको महत्त्व खास गरी मेरो लागि चाहिँ धेरै नै। अब लन्डनमा हुस्सु लाग्ने भनेको एकदमै कमन कुरो हो। हुस्सु लागिसकेको छ बेलुका, हुस्सु हुस्सु लागिसकेको अवस्था। चिसो फेरि लन्डन एकदमै चिसो ठाउँ, एकदमै। अब यो चाहिँ चिसै महिना पनि थियो, त्यसले गर्दाखेरि हामी चाहिँ पुरा त्यो ड्रेसहरू पनि मजाले लगाएर गएका थियौँ। यो रातिको नजारा हो लन्डनमा रातिको। यसरी अहिलेको जस्तो प्रविधि धेरै डेभलप नभए हुनाले जे जे खिचियो त्यसैलाई हालिदियो। अब अहिले अब आगामी भिडियोहरू चाहिँ मेरो एकदमै एडिट कट होइन, अब त्यो स्मुथ खालको चाहिँ हेरौँ हेरौँ लाग्ने टाइपको भिडियोहरू चाहिँ अबका दिनहरूमा चाहिँ हुनेछ। तर अहिले चाहिँ यसैलाई स्वीकार गरिदिनु होला। अब अहिले हामी चाहिँ यो यहाँको कुनै एउटा मलतिर छौँ सायद। ए हामी त्यही लन्डनको त्यो ट्रेन चढ्न जाँदैछौँ जमिन मुनि।
यसलाई चाहिँ यहाँ ट्युब भन्दो रहेछ यो ट्रेन सिस्टमलाई। जस्तै सान फ्रान्सिस्कोतिर जानुभयो भने त्यसलाई बार्ट भन्छ भने जस्तो यसलाई चाहिँ ट्युब, लन्डन ट्युब भन्दो रहेछ। यो ट्युबमा यात्रा गरियो, एकदमै इम्प्रेसिभ। लन्डन जानुभयो र यो ट्युबको यात्रा तपाईँले छुटाउनु हो भने तपाईँको यात्रा अधुरै हुन्छ। यो चाहिँ एउटा जाल जस्तो लन्डनभरि, जहाँबाट जहाँ पनि तपाईँलाई केही चाहिँदै चाहिँदैन, न कार चाहिन्छ न के चाहिन्छ, फुत्त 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 फुत्त। जस्तै न्युयोर्कमा म्यानहेटनमा भने जस्तो, म्यानहेटनमा चाहिँ जमिनबाट मुनि धेरै छैन, यो चाहिँ पताल लोकमै त्यस्तो खालको इम्प्रेसिभ चिजहरू चढियो। यो भिडियो हेरेकोमा धन्यवाद तपाईँहरूलाई।